तिर अगाडि जानेछौँ। अनि आजको वचनको शीर्षक रहेको छ दिनु आराधना, दिनु आराधना, दिनु आराधना। हामी दिनु भन्ने पछि कसलाई हामी बुझ्छौँ भने कसलाई दिने भन्ने हुन्छ है। कसलाई दिने भनेर हामीले थाहा पाउनुपर्छ। अनि दिनु भन्ने कुरा चाहिँ हामी कसलाई दिने, किन दिने भन्ने कुरा बुझेपछि मात्रै हामीले दिन्छौँ। र म हाम्रो यो प्रोजेक्टर चलाउन सहायता पुर्याउने भाइहरूलाई आग्रह गर्न चाहन्छु। रोमी 8:32 त्यहाँ लगाइदिनुहोस् त। दिने भनेको येशू प्रभुलाई, परमेश्वरलाई, आमेन, दिनु एउटा आराधना हो है। दिनु एउटा आराधना हो। अनि किन दिने भन्दाखेरि परमेश्वरले येशू ख्रीष्टलाई, आफ्नै एकलौते पुत्रलाई तपाईँ र मेरो लागि दिनुभयो। किन दिनुभयो? पापबाट छुटकारा दिनको निम्ति। अहिले हामी मर्यौँ भने, मानिलिउँ आँखा चिम्ले मर्यो भने कहाँ जान्छौँ भनेर भन्यो भने हामी भन्न सक्छौँ पिता कहाँ। बाटो र सत्य जीवन उहाँ नै हो। उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। कहाँ बाहेक भन्ने चाहिँ स्वर्गमा, अनि स्वर्गमा चाहिँ पुग्न सक्दैन। र कहाँ भन्ने शब्दको चाहिँ स्वर्गमा हुन्छ। त्यहाँसम्म जाने बाटो बनाइदिनलाई आफै बलिदान हुनलाई आउनुभयो एउटा है। त्यति मात्र भएन, उहाँ बलिदान भइसके पछाडि पनि हामीलाई बिर्सिन्छन् कि भनेर सम्झना गर्ने प्रभुभोज विधि दिनुभयो। त्यति मात्र नभएर पवित्र आत्मा पठाउनु भयो है। पवित्र आत्मा दिनुभयो, अनि प्रतिज्ञाहरू दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो। कसले? येशूले। संसारमा कहीँ पनि त्यस्तो आनन्द र शान्ति छैन जो चाहिँ ख्रीष्ट येशूमा छ। म तिमीहरूलाई संसारले दिएको भन्दा बेग्लै प्रकारको शान्ति र आनन्द दिनेछु। आमेन। त्यसकारणले हामीले दिनु एउटा आराधना हो। उहाँले हाम्रो लागि जीवन पुत्र त त्यहाँ पढ्छौँ हामी 32मा। यो तपाईँले एकछिन मनदेखि सम्झिनुहोस् भन्नलाई म आग्रह गर्न चाहन्छु। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो ठुलो प्रश्न चाहिँ मेरो लागि र तपाईँको लागि, र आजको वचन मेरो लागि हो, मेरो लागि हो यो वचन है, तपाईँको लागि। अनि मैले यो हाम्रा छोराछोरीहरूसँगको डिभोसनमा पनि छोराछोरीलाई पनि यसरी भन्दै थिएँ, तिमीहरू एकछिन सोच त यो वचनलाई भनेर। यहाँ सोच्नुहोस् न, आमा बाबु हुनेहरूलाई एक्जाम्पल कतिको माया लाग्छ आफ्नो छोराछोरीलाई, आफ्नो छोरालाई भनेर बाबुआमालाई सोध्नु त, असल बाबुआमालाई कति माया लाग्छ हैन? तर त्यो माया गरेको वस्तुलाई शुद्ध तपाईँ र मेरो लागि दिनुभयो येशू ख्रीष्टलाई। एकछिन सोच्नुहोस् न, हामी कति माया गर्छौँ छोराहरूलाई, कति माया गर्छौँ छोरीहरूलाई। त्यो बाबुआमालाई थाहा छ कति माया गर्छौँ, कति माया गर्छौँ। उनीहरूको बरु हामी अनेस्ट भयौँ भने अरूको डाहा गर्छौँ होला, अरूको विकासमा डाहा गर्छौँ होला, तर आफ्नो छोराछोरीहरूलाई यति माथि जाओस्, यति माथि जाओस्, यति सुख पाओस्, यति प्रगति गरोस्, यति उन्नति होस् भनेर कसैको लागि खुसी हुन्छौँ हामी आमा बाबु भने त्यो हो चाहिँ छोराछोरी हो। मेरो आमा, हाम्रो आमा जब म सिँढीबाट यसो जाँदै गर्छु लुकेर हेर्नुहुन्छ, कड्के कड्के आँखा गरेर। अनि म मेरो आमालाई भन्ने गर्छु, मलाई यति धेरै माया नगर्नुहोस् न, मलाई पिर पर्छ भनेर। कड्के कड्के गरेर हेर्नुहुन्छ। अनि किन भन्दाखेरि अब शनिबारबाट त्यहाँ बिस्कुटहरू छ भने फलफुल छ भने आइज आइज भनेर खुवाउनुहुन्छ। अनि धेरै माया भइसक्यो आमा, म धेरै माया भइसक्यो भन्छु म आमालाई। मतलब हाम्रो छोराहरूको खुसी चाहिँ एकदमै चाहन्छौँ होइन, तर नचिनेको, नजानेको, नराम्रो मान्छे, मनै नपर्ने मान्छे तपाईँ र हामी अहिले पो प्रभुमा आएर राम्रो भयौँ त, केही सोच विचारहरू हाम्रो राम्रो भयो त, तर हामी नराम्रो मान्छे, म त मान्छे कुर्ता हिँड्दै गर्दा, जाँडक्सी खाँदै हिँड्दै गर्दा, ग्याङ फाइट हिँड्दै गर्दा, खेल्दै हिँड्दै गर्दा, त्यस्तो बेलैमा, त्यस्तो फटाइ अवस्थामा मैले प्रभुलाई भेटेँ। मतलब मैले के भन्नु खोजेँ, हामी पापी छँदै त्यो हाम्रो निम्ति आफ्नो छोरालाई प्रभुले दिनुभयो येशू ख्रीष्टलाई। हालेलुया। हेर्नुहोस् त, हामी चटक्क परेकोले होइन राम्रो, तर उहाँले दिनुभयो नि। अब प्रश्न छ, उहाँले आफ्नै छोरालाई त त्यति साह्रो माया गरेर दिनुभयो भने अब हामीले सानो कुरा दिनुहुन्न र? जन्मेको दिनदेखि, जन्मेको भोलिपल्टदेखि हामीलाई कहिले के को खाँचो हुन्छ, कहिले के खाँचो हुन्छ, बाँचुन्जेल कहिले के खाँचो हुन्छ, तर भोकले मरेको छैन। बिली ग्रामले के भनेको थियो भने, उसले, मैले एउटा पुस्तकमा उहाँलाई भेटेको थिएँ, जसले एक छाक भात मजाले खानु पाउँछ त्यो संसारको सबैभन्दा धनी मान्छे हो। किनकि कोही मान्छेले एक छाक भात खानु पाएको छैन, कोही मान्छेले खाँदा खाँदै सड्केर मर्छ, भरे के हुन्छ कसैलाई थाहा हुँदैन परमेश्वरलाई बाहेक। त्यसकारण के भन्छ भने बाइबलले मत्ती 6:34 भोलिको निम्ति चिन्ता नगर, आज जे कुरा छ त्यसैमा तिमीहरू सन्तुष्टि हौ, जे कुरा छ। त्यसकारण अहिले जे प्रेजेन्ट छ, अहिले हाम्रो जे अगाडि छ, त्यो भएको चिज चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। तर धेरैचोटि हामी चाहिँ भोलिको लागि फिक्री गर्छौँ, चिन्ता गर्छौँ। त्यसकारण दिनु आराधना हो। दिनु किन आराधना हो भने सम्पन्नता भएर दिनुलाई आराधना भनिँदैन। आज वुमेन डे भएको कारणले केही म नारीहरूकै उदाहरणहरू दिन्छु बाइबलमा, त्यो पद चाहिँ तपाईँहरूलाई पनि पढ्नको निम्ति म आग्रह गर्न चाहन्छु। तपाईँहरूले पनि पल्टाएर यो एउटा पद चाहिँ हेर्नुहोला। त्यो चाहिँ मैले पढ्न लागेको चाहिँ विधवाको भेटी, लुका 21 1, 2, 3, 4, यो चाहिँ तपाईँले हेर्नुहोस्। यहाँ के भनेको छ भने लुका, यहाँ सजिलो भयो, प्रभुलाई महिमा होस् है। यहाँनिर यसरी लेखिएको छ, म यता हेर्नुभन्दा उता झन् मजा लाग्यो है। यसरी उहाँले यो चाहिँ तपाईँहरूले सबैले पढ्नुभयो भने पनि राम्रो हुन्छ। उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दानपत्रमा राखेका देख्नुभयो येशूले। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रस्तावबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीवनका नै दिए, जीविका नै दिए। यति मात्रै। यहाँनिर एउटा विधवा हुन्छ जसले चाहिँ 2 पैसा भेटी दिएको हुन्छ। अनि 2 पैसा भेटी दिँदाखेरि चाहिँ दानपत्रमा अरू धेरै व्यक्तिहरूले दिएको थियो, तर विधवाले चाहिँ त्यो दिएको भेटी, विधवाले दिएको भेटी चाहिँ प्रभुले ग्रहण गर्नुभयो, सबैको देख्छ तर त्यो ग्रहण गर्नुभयो। त्यहाँनिर केमा दिएको थियो थाहा छ तपाईँलाई? त्यो दिएको चाहिँ केमा थियो भने आफ्नो दरिद्रताबाट दिएको थियो। हामी क्रिस्चियनहरूलाई प्रभुले दिनको निम्ति आज्ञा गर्न खोजिएको कुरा चाहिँ किन हो भने हामीलाई लोभ लाग्ने भनेको साह्रै लोभ लाग्ने भनेको पैसा, अनि पैसातिर मन त्यो लगाउनु चाहिँ एउटा खराबीको जड हो पनि भनिएको छ। तर पैसा चाहिँ आशिष हो, मन मात्रै पैसामा लगाउनु चाहिँ खराबीको जड हो। त्यसले गर्दाखेरि दिनु आराधना, दिनु चाहिँ सबै कम्प्लिट भएर एकछिनको लागि हामीलाई अत्यधिक आवश्यकताहरू छन्, धेरै अनगिन्ती आवश्यकताहरू छन्, जस्तै स्कुलको फिस दिनु होला, कलेजको फिस दिनु होला, घर भाडाहरू तिर्नु होला, रासिन पसलमा तिर्नु होला, फुटबल खेलेको तिर्नु होला, के गाडी बनाएको तिर्नु होला, अथवा के ऋण तिर्नु होला, ब्याङ्किङ कता कारोबारहरू तिर्नु होला। धेरै भन्दै गयो भने ल ल ल ल ल सम्झिँदै गयो भने तिर्नै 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 ठाउँहरू हुन्छ। जब पैसा लियो, यहाँ पनि पुग्दैन, त्यहाँ पनि पुग्दैन, त्यहाँ पनि पुग्दैन, त्यहाँ पनि पुग्दैन, सबै मिल्छ मिल्दैन यो भन्यो भने खाल्डै मात्रै छ त्यहाँ, यहाँ पनि पुग्दैन, त्यहाँ कहीँ हालौँ भने पनि पुग्दै पुग्दैन पैसा, हिसाब गर्ने कहीँ पुग्दैन पैसा है। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होला कसै कसैलाई। अब कसै कसैलाई चाहिँ त्यहाँ पनि पैसा छ, त्यहाँ पनि पैसा छ, त्यहाँ पनि पैसा छ, कहाँ फ्याँक्यौँ, के गरौँ, कता गरौँ भइरहे पनि होला, जस्तो तपाईँको परिस्थिति होस्। तर गरिबीताको बिचमा, अभावहरूको बिचमा टक्क छुटाएर लोभै नगरी प्रभुलाई ट्याक्क दिने चाहिँ त्यो चाहिँ आराधना हो। सबैले भनौँ आमेन। कम्पनीसँग होइन, यो विधवा अहिलेसम्म उसको विषयमा, उसको बारेमा चर्चा भएको भइ छ। तुलना गर्ने हो भने त यो मिल्छ मिल्दैन, अलिकति एकछिन प्रसङ्ग मात्रै यो जोडेको, योभन्दा धेरै त हामीले धेरै दिइसक्यौँ नि भन्न पनि हामी सक्छौँ, तर प्रसङ्गमा मात्रै। तर के हो भने चाहिँ उसले भएको दरिद्रतामा दियो भनेको छ क्या, दरिद्र अभावमा दियो क्या, उसको जीविका उपार्जन गर्ने कुराहरूमा दियो क्या, त्यस्तो स्थितिमा उसले दियो, त्यो चाहिँ साँचो आराधना हो। त्यो नारीको लागि एकचोटि ताली मारेर धन्यवाद दिउँ। आमेन। र यो चाहिँ दिनु आराधना हो। हामीले दिने जीवनशैली आराधना हो। जस्तै तपाईँहरूलाई अहिले कति भोक लागेको होला, उपवासमा आउनुभएको छ, कतिले खानुभएको होला, कोही खेलेर आउनु भएको छ, मेरो भाइहरू बिचरा खानु पाउनु भएको छ कि छैन, भोक ठ्याङ ठ्याङ गर्दै लागेको होला। तर रहे पनि कुद्दै कुद्दै तपाईँ चर्चमा आउनुभयो नि, डिसिप्लिन, यसलाई यो पनि आराधना, यो पनि के हो त, टाइम दिनु हो। आमेन। प्रभुलाई दिनु हो, प्रभुलाई समय दिनु हो, त्यो हृदय हो। अनि यो चाहिँ दिनुको आराधना। आमेन। थोक एउटा बाटो भयो, तर आत्मिक तौरले हाम्रो आज्ञाकारिता दिने, धन्यवाद दिने, प्रभुलाई समय दिने, यो पनि दिनु चाहिँ एउटा आराधना हो। आमेन। तपाईँहरू कामहरू छोडेर आज साँच्चै भन्ने हो भने तपाईँहरू एकदमै वचन सुनिरहनु भएको छ, यो एउटा दिनुको आराधना हो, मन लिनुभएको छ। आमेन। मनैदेखि एकजना व्यक्तिले भन्थ्यो, एकदमै गाह्रो पारेर उसको शरीरलाई यातना दिएर उसले के भन्थ्यो भने, यातना दिएर उसले चाहे जस्तो बनाउन खोजेछ। अनि त्यतिखेर चाहिँ त्यो व्यक्तिले भने, हेर हेर, मेरो शरीरलाई जतिसुकै यातना दिएर तेरो लाभको निम्ति प्रयोग गर, तर मेरो मन तँसँग कहिले हुने छैन। एउटा लेखकको भनाइ हो। हेर्नुहोस् है, शरीरलाई प्रयोग गर, कारबाहीमा हाल, तर पनि मेरो शरीरलाई जे गर्लास् तर मेरो मन तँसँग हुने छैन। परमेश्वरलाई हाम्रो तन मन दिनु पनि के हो? आराधना हो। आमेन। तन मन दिनु, समय दिनु, त्यो आराधना। अर्को एउटा दिदी छ बाइबलमा, ऊ पनि सारपातमा एउटा विधवा एलियालाई खुवाउने है, खुवाउने। उसको पनि के छ, सबै उसँग भएका चिज त्यो खाएर मर्ने स्थिति छ। झिझा बटुल्दैछ उसको सारपातमा, अलिकति पानी छ अनि अलिकति गेडियोमा पिठो छ, अलिकति चिजहरू, त्यति झिझा बटुल्दै गरेको अवस्था छ। अब यो खाएर त्यो कथा तपाईँले बुझ्नुहुन्छ, उसको त्यति कथा मात्रै बुझौँ, खत्तम अवस्था छ। तर त्यस्तो अवस्थामा उसले के गर्छ भने एलियालाई दिने निर्णय गर्छ। देऊ देऊ, ब्लेसले हेर्दैछ, देऊ, दिने उसले निर्णय गर्छ। जब उसले दिने निर्णय गर्छ, त्यस्तो स्थितिमा उसले दिन्छ। उसको कथा जहिले हामी भनिरहेका छौँ, उसको कहिले तेल पनि रित्तिएको छैन, उसलाई खानेकुरा कहिले पनि सिद्धिएको छैन। यसलाई भन्छ दिनुको आराधना। आवश्यकता दरिद्रताको बीचमा, हजारौं आवश्यकताहरूको बीचमा प्रभुलाई प्रायोरिटी दिनु र केही चिज दिनु, त्यो चाहिँ दिनुको आराधना हो। आमेन। धेरैचोटि हामीले बुझेका हुँदैनौँ है, हामीलाई कतिचोटि थाहा हुँदैन, हामीले नबुझेका कुराहरू हुन सक्छ।
थाहा नभएका कुराहरू हुन सक्छ। कहिलेकाहीँ एउटा म भैँसी गाई र सुँगुरको उदाहरण भन्नु पर्यो, हेर्नुहोस् है। अनि धेरैचोटि हामी यस्तो भएका हुँदो रहेछौँ। हामी भने मिल्छ मिल्दैन, तर म आजको वचन मेरो लागि भनेर मैले भन्दैन। सुँगुर र गाई चाहिँ को दुईटा उदाहरण तपाईँले सुन्नुभएको होला, यसलाई दोहोऱ्याएँ या छैन भने नयाँ हुन्छ। सुँगुर र गाईले चाहिँ के गर्दो रहेछ भने, सुँगुरले यसो हेर्दो रहेछ, अनि सुँगुरले गाईलाई हेर्दो रहेछ। गाईलाई हेरेपछि उनले मिठो मिठो घाँस खाने, राम्रो राम्रो घाँस खाने, घाँस दिने। अनि उसले चाहिँ के गर्दो रहेछ भने, घाँस उसले के गर्दो रहेछ भने खाने, गाईलाई हेरिरहेको रहेछ। अनि गाईले दुध दिँदो रहेछ, अनि दुधबाट विभिन्न प्रकार के के थाहा छ तपाईँहरूलाई बनाउँदो रहेछ। गाईलाई एकदम माया गर्ने त्यो कुराहरू देख्दो रहेछ। अनि सुँगुरले गाईलाई हेरिरहँदा डाहा गर्दछ। यो गाईको काम लाग्ने चिज भनेको म्याक्सिमम मल, यसको मल हो। तर अनि यसकोले दिने भनेको अर्को दुध हो। तर यति साह्रो यसलाई गाईलाई आदर गर्छन्, मलाई चाहिँ दिँदाखेरि पनि उब्रेको पाखरेको चारो होइन, कहिले मान्छेको गाह्रो होइन, गाह्रो बाटो गाह्रो, यस्तो चिजहरू कुहिएका चिजहरू दिन्छ मलाई चाहिँ। तर म चाहिँ गाईभन्दा इम्पोर्टेन्ट छु, किनकि म मरेपछि मलाई मारेर यिनीहरूले भुटन भनेर भुटन खान्छन्, विभिन्न प्रकारका पिसहरू बनाएर खान्छन्, जिब्रो कान छुट्टै छुट्टै खान्छन्। अनि त्यस पछाडि यिनीहरूले चाहिँ नि बेचेर अझ पैसा उत्पादन गर्छन्, कहिले खुट्टाको सुपहरू खान्छन्, यति धेरै चिजहरू बनाएर चाहिँ मलाई बनाएर खान्छन्, तर गाईलाई चाहिँ यति धेरै माया गर्छन् भनेर गाई र सुँगुरको कुराकानी भइरहेको छ। अनि थाम्नै नसकेर गाईले चाहिँ अनि थर्काएर सुँगुरले भनेछ, एउटा कथा मात्रै, कथाको एउटा सेन्टेन्स छ, त्यो के भन्न खोजेको भन्ने चाहिँ त्यही मात्रै निकाल्न मैले यो कुरा लिएको मात्रै। अनि त्यसो भए चाहिँ रिसै उठेर, तर यत्रो साह्रो म दिन्छु, तर मलाई दिने चाहिँ यिनीहरूले खालि उब्रेको चिज, फोहोरी चिज, भाँडा मासेको, नामै चारो फोहोर होइन। सुँगुरलाई दिने केही छ र तपाईँहरूले केही हुँदैन, एकदम एकदम मैलो चिजहरू दिन्छ। यस्तो दिने भनेर चाहिँ रिसाएर अनि त्यस पछाडिबाट तँलाई चाहिँ यस्तो, मलाई चाहिँ ऊ घाँस पनि राम्रो राम्रो हरियो तँलाई भनेर अनि गाईसँग बाजेछ। अनि गाई त के हो त्यसलाई चाहिँ यस्तो भनेपछि गाईले मजाले उत्तर दिएछ। यो एउटा कथा न एउटा पोइन्ट बुझ्नलाई। अनि गाईले उत्तर दिएछ, ए सुँगुरे भुङ्गुर घुघु, तेरो बुद्धि यति नै छ, त्यसकारण त चाहिँ तेरो लागि यही चारो खाने हो, जतिन्जेल त छस् यस्तै कुहिएका फोहोर मैला उब्रेको पखालिएको यही खा, त सुँगुर। किन थाहा छ तँलाई? तेरो नाम पनि सुँगुर, मेरो नाम गाई, किन थाहा छ तँलाई? ए भन भन भनेछ सुँगुरले, घुघु गरेछ। अनि भनिसकेपछि सुँगुरलाई भने, गाईले भनेछ, म भनेको दिने यस्तो जिउँदो हुँदा दिने हो, म जिउँदै हुँदा दिन्छु, तेरो नाम सुँगुर त मरेपछि दिने होस्। बुझ्नुभयो तपाईँले? कहिलेकाहीँ हामी के गर्छौँ भने दिनु चाहिँ दिन्छौँ, विदेशतिर पनि च्यारिटीलाई दिँदो रहेछन्, विशेष यो विकसित देशहरूमा आमा बाबुहरूको ऊहरू राखेर ट्रस्टलाई दिने, मरेपछि यस्तो हुने गरी भनेर कागज नेपालतिर पनि काहीँ हुन्छ अब त्यस्तो, यति उमेर परेपछि मेरो शाखा सन्तान मरेपछि मेरो ऊ चाहिँ फल्नाले यसरी खाने भनेर दिने चलन छ। त्यो गलत भनेको त होइन, च्यारिटीहरू दिन्छन् त्यसरी। कोही कोही मान्छे चाहिँ के हुन्छ भने जीवित हुँदा चाहिँ दिँदैन, मरेपछि जिउँदो हुँदा चाहिँ कुहिएको चारो घुघु घुघु गरेर खाएर बस्छ। दिनुको आराधना जिउँदो हुँदाखेरि, सबैले भन्नु न आमेन, अभाव हुँदाखेरि हो।
गाह्रो हुँदाखेरि कति हामी मरेपछि हामी भनेको मैले मान्यौ न, पहिला अहिले चाहिँ मलाई केही जस्तो लाग्न थाल्यो, छोड्यो। पहिला पहिला चाहिँ यस्तो लाग्थ्यो मलाई, कहिले घर होला, कहिले गाडी होला, कहिले सुन चाँदी होला, कहिले सबै चिजहरू होला। अहिले त म के भन्न थालेछु भने सुन चाँदी मलाई धेर भयो, घरहरू पनि धेर भयो। सानो घर हुँदा साह्रो राम्रो थियो, ठुल्ठुलो घर भए चाहिँ कहिले भेटै हुँदैन, कोही कोठातिर बस्ने कोहीमा धेर भइसक्यो, सबै चिजहरू धेर भइसक्यो अहिले वाक्क। अनि पुस्नु पनि समय लाग्ने, पानी तान्नु पनि टेन्सन हुने, बिजुली बत्तीको पनि टेन्सन हुने, ढलको टेन्सन हुने, बाटोको टेन्सन हुने, घर पनि वाक्क लाग्यो। पहिला चाहिँ के लाग्थ्यो भने कहिले होला र यहाँ राम्रो होला। तर त्यस्तो हुँदै गर्दाखेरि, अभाव हुँदै गर्दाखेरि पनि मैले दिइरहने कुराहरूलाई चाहिँ छोडिनँ, दिइरहेँ, जीवित हुँदै दिइरहेँ। अनि त के को लागि त कहिले त यसो त्यो बाटोको छेउमा भएको कारणले गर्दाखेरि यसो लाग्छ, काराकुरुक बाटो छेउमा पुगेछ, अलि सानो घरलाई त त्यहाँतिर 2-4 करोड पुगिसकेको छ, 2-4 करोड त आउला। पास्टर पनि कहिलेकाहीँ यो बेचौँ हौ भन्छ, कहिलेकाहीँ पख न पख भन्छु म, सबै 2-4 करोडमा बेचेर मासु खाउँ कि जस्तो लाग्छ मलाई, मासु खाउँ कि जस्तो क्या, फेरि पच्दैन र गाह्रो क्या फेरि। भनेको मैले के कुरा भनेको भने हामीलाई यस्तो लाग्छ कि मरेपछि छोरा नातिहरूको लागि अरूको लागि अहिले भ्याट्याकै पऱ्यो भने त 4 करोड के गर्नु, 5 करोड के गर्नु होइन। म अहिले प्रभुमा ढ्याक्कै सुत्यो भने यो कसले तान्ने, त्यो कसले तान्ने, यता कसले तान्ने, यसको के अर्थ लाग्छ? भ्यालु छैन। हालेलुया। किनभने हामी उसको लागि हामी के गर्थ्यौँ भने दिनुको आराधना यहाँ मैले तपाईँहरू बेकारमा केही चिज होइन है। त्यसै कारण यो संसारका थोकहरू वस्तुहरू चाहिँ हितोपदेशले सबै चिजहरू पारूले के भन्यो भने यी सबै हावालाई बक्सी खानु मात्रै। त्यसकारण अभावतिरको मिठास, भोग लागेको बेलाको खाइ, त्यस्तो चाहिँ राम्रो क्या। अहिले जति राम्रै परिकार खाए पनि मिठो हुँदैन जतिखेर मेरो आमाले, हाम्रो आमाले बनाएर दिनुहुन्थ्यो। किनभने त्यतिखेर बेला बेला भेटिन्थ्यो होला, या त आमाको हातले बनाउँथ्यो, साह्रै राम्रो लाग्थ्यो। हामी के गर्थ्यौँ त्यतिखेर, मै आफै हाम्रो बारीमा कसैले घाँस काटेको भेटेको थिएँ मैले, कुदेर गएर त्यसलाई खेदेर झन्डै चुटेर घाँस भित्र ल्याएर दाउरा कसैले हाँगा छोयो भने गएर कुटेर कसैले नल्याउनु गर्ने, पानी मात्र अलिकति हाम्रो जग्गाबाट अलिकति खोला गरेर यसो फर्कायो भने कराएर कसैले लग्यो भने दाउरा साउरा काट्यो भने त ढुङ्गाले दिने, कयचोटि गएर लु कति माया गर्ने। हामी है यी छौँ यहाँ, यी ब्रदरहरू भएर भाइ बहिनीहरू पनि यी हुनुहुन्छ, त्यही फेस गरेर कति होइन पानी खोला फर्काउँछ, अलिकति सिमाना बिचो भने तेरो। एकजना त बाजे उमेरकोलाई मैले पानी उगार्ने बेलामा यत्रो डन्डी लिएर गएको चलाक रहेछ र हान्दिउँ भनेर फेरि कान्छा लामालाई क्या कुर्र कुदेर गएछ अरे बाबुलाई, तेरो बाबुको साथी आज मलाई झन्डै हान्नु चलाक थियो मान्छे। अब त्यो पानीको न्युमा खेल्दिनँ म त्यतिखेर, कसैले घाँस काट्यो भने, एउटा ढुङ्गा लडाइदियो भने, एउटा कति साह्रो गर्थ्यौँ त्यतिखेर, एउटा टाइम थियो त्यो चिज केही रहेनछ। अहिले कहाँनिर छ जग्गा कसैलाई थाहै छैन, कुन चाहिँले आएर अगाडि काटेर लान्छ त्यो पनि थाहा छैन, खेत कसले फर्काओस् ऊहरू गरोस् सबै छोडेर आयो। ये छुको काहीँ काम लाग्यो त, काहीँ काहीँ न बेचेको छ न के गर्छ। पहिले त्यत्रो एउटा ढुङ्गामा एउटा सानो कुराहरूमा झगडा गर्थ्यौँ हामी, कसैले घाँस काट्दा लु त अहिले हाम्रो ओलीबारी भन्ने छ, धनराजे भन्ने छ, मङ्गलबारी, अनि त्यस पछाडि घरबारी छ, अर्को खेत छ, केउरेनी खेत छ, यता चाहिँ नागेश्वरी बारी छ, यति धेरै बारी छ, लगभग लगभग झन्डै काठमाडौँ जति होला त्यो बारी छ। कसले लगेको छ, के गरेको छ, कसले घाँस काटेको छ, कसले दाउरा गरेको छ, कसले पानी गरेको छ, न मलाई थाहा छ, न भाइलाई थाहा छ, न परिवारलाई थाहा छ, न आमालाई। पहिला के थियो त्यो केही चिज होइन क्या। जग्गा लिने बेलामा, नागेश्वरी बारी लिने बेलामा मेरो बाबुले अब ठ्याक्क थाहा भयो, हामी छोराछोरी पनि अब यति उत्पादन खोइ केही काम लाग्ने रहेछ त। कहिलेकाहीँ हामी यस्तो चाहिँ मैले भन्न खोजेको चाहिँ पोइन्ट यो हो, त्यो हामी गरेछौँ भन्न खोजेको छैन, त्यसलाई बेकारमा हामीले भ्यालु दियौँ, कसैलाई एउटा केहीमा कामै लाग्ने रहेछ त, केहीमा काम अहिलेसम्म केहीमा काम लागेको छैन। केही एक सुको यता कहाँ केहीमा काम लागेको छैन। कसले काटेर लान्छ, कसले के गरेर लान्छ छैन। तर पहिला त्यत्रो भ्यालु दिएको थियो, हामी त्यो नबुझेर क्या केही पनि होइन क्या यो संसारको थोकहरू। अहिले यहाँ के हुन्छ, अहिले के हुँदैन, त्यो केही पनि होइन। के हो त त्यसो भने महत्त्वपूर्ण? मैले के कुरा चाहिँ यहाँ जोड्न खोजेँ भने त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। अहिले जुन बेला हामीसँग छ, हाम्रो समय छ, हामी चाहिँ बेकारमा त्यो मृत्यु पछिका कुराहरूलाई धेरै चिन्ता गर्छौँ, वा भविष्यका कुराहरूलाई जो हातमा छैन। अनि हामी त्यो त मलाई भविष्यमा चाहिन्छ होला, भविष्यमा यस्तो गर्छौँ होला, भविष्य त्यो गलत भनेको चाहिँ होइन। खालि भविष्यको चिन्ताले गर्दाखेरि वर्तमान चाहिँ मरेको मरेकै, चारो खाएको खाएकै। त्यसकारण प्रभुलाई धन्यवाद दिएर टन्न खानुहोस्, प्रभुलाई दिने दिनुहोस्, अगाडि जे छ खुसी भएर खानुहोस्, भोलिको लागि चिन्तै नगर्नुहोस्। भरेको र भोलिको लागि र पर्सिको लागि चिन्ता गर्नु थाल्नुभयो भने त्यतिखेरै खाएको घाँस पनि मिठो हुँदैन, त्यसले धेरै रोगहरू लाग्छ। अनि सोचेको सोचेकै, त्यो मैले आजको वचन मैले तपाईँलाई भनेको होइन, मेरो वचन हो, मेरो लागि हो, मलाई आशीर्वाद। हामी सोच्दा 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 जानुहुन्छ। कहिले त म अस्ति पनि मैले भने, म त राति अस्ति भयो, राति कहिले काहीँ त है ड्याम कि ड्याम, ड्याम कि ड्याम, ड्याम कि ड्याम दिएकोदै गर्छ। अहिले त म जापान जानेहरूलाई लाखौँ लाखौँ पैसा दिएकोदै गर्छु। अनि अस्ति पास्टर आमाले पनि झोला किनेको किने गर्यो होइन, भाइहरूलाई एउटा एउटा चाहिँ नि घर ड्याङ ड्याङ दिएकोदै रातभरि दिएकोदै गर्छु होइन। अनि अनिल भाइलाई पनि झललै सम्झिन्छु, भाइलाई पनि ड्याङ कि ड्याङ देख्छु, नढानी भनेकै मैले सबैलाई दिएकोदै गर्छु म। अनि कान्छा छोरा मेरो ऊ छ त्यो चाहिँ नि के बाइकको त्यो सिलो एउटा बाइक दिइहालेको जस्तो रहेछ, ड्याडीले भएर दिइहालेको ब्ल्याङ्क कि ब्ल्याङ्क दिएकोदै गर्छ, सबैलाई दिएको झोला पनि सोध्छु, तर एकाउन्टमा हेर्छु 4000 5000 मात्रै हुन्छ फेरि। हालेलुया, दिएकोदै गर्नु मन लाग्छ। त्यो मेरो आफ्नो व्यक्तिगत पैसाको कुरा गरेको। मतलब हामी के गर्छौँ भने, अनि म सोध्छु पनि, कहिलेकाहीँ सोध्छु पनि, जापान जाने ग्रुपमा ओइ लगभग लगभग सोधिसकेँ मैले, सोध्छु उनीहरूलाई, बाबु के छ हौ, तिमीहरूले के अपेक्षा गरेछ? ड्याडी खासै छैन, अहिले सबै ठिकठाक ठिक छ भन्छ। बच गया रे, बच गया रे, होइन। अनि एक दिन भान्जा आएछ, मामा तपाईँसँग केही कुरा गर्नु थियो। भन भान्जा, यसले पैसा भन्न लाग्यो कि भनेर म सुवा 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 भयो होइन, सुवा सुवा। त्यस पछाडि मामा त्यो अस्तिको फर्मल ड्रेस लाउनुपर्छ, अस्तिको प्यान्ट ल्याउँदैछ भन्छ, त्यो तेरो लागि हो। बस गयो रे, बस गयो रे, बस। हामी सबै तयारी छन् होइन। हामी चाहिँ चिन्ताले मैले सास जाला जस्तो, घन्टा घन्टा सास जाला जस्तो भइरहेको, बुझ्दै हुनुहुन्छ नि? त ढ्याक्क अगाडि छ, त्यसमा ढुक्क हुनुपर्छ हामी। आमेन। आए पनि यसले के कहिले काहीँ चाहिँ हामी साह्रै टेन्सन भइरहेको हुन्छ। त्यस कारणले वर्तमान कुराहरूसँग खुसी हुने के, वर्तमान चिजहरूसँग खुसी हुने। कहिलेकाहीँ भरे पैसा माग्लान् कि, भोलि दिनुपर्ने हो कि, फल्नालाई दिनुपर्ने, यस्ताले पनि जिन्दगीले साह्रै अशान्तिमा लान्छ। त्यसकारण जे छ अहिले त्योसँग जिउने हो। सबैले आमेन भन्नु। त्यो जसले जिउँछ नि, मैले त जसले जिउँछ नि, जे पछि त्यसलाई चाहिँ थाहा हुन्छ क्या। भोलि पर्सिको लागि त केही चिज हुँदैन। ठुलो घर बनायो भने भुइँचालोले आएर गीत लगी जस्तो हुन्छ, अनि सानो घर भयो भने ठुलो घर बनाऊ जस्तो लाग्छ। केही गरेर सन्तुष्टि हुने कुरो छैन क्या। त्यसकारण सन्तुष्टि र आनन्द भनेको चाहिँ प्रभुमा हो। र सबभन्दा शान्ति चाहिँ हुने कुराहरूमा छ भने कहाँ हुन्छ भने अरूलाई दिन पाउँदा सबभन्दा शान्ति हुन्छ। आमेन। त्यो थाहा हुँदैन। हामीले चाहिँ कहिलेकाहीँ फिल गरिरहेको हुन्छौँ होइन, फिल गरिरहन्छौँ। हामी कहीँबाट चाहिँ पायौँ भने खुसी होइन, त्यो एकछिन हो। तर तपाईँले कसैलाई दिइराख्नुभयो भने चाहिँ नि त्यो चाहिँ अति नै आनन्द र अति नै खुसीको कुरा हो। मैले सिद्ध्याउन लागि हन्नाले धेरै प्रार्थना गरेपछि आफ्नो छोरालाई शुद्ध उनले दियो। अब्राहमले दिएको कुराहरू त्यहाँ आज जान्न छोराहरू, तर हन्नाले सामुएललाई अर्पण गर्ने बेलामा दिएको थियो, त्यो म दिन्छु भनेर उनले प्रार्थना गरेको थियो। सक्छ कसैले बहुमूल्य चिजहरू? एउटा ब्लेसलाई यहाँ ब्लेस त्यहाँनिर मजाले खेलेको छ। हेलो ब्लेस, ओ ब्लेस, ऊ यहाँ खेलेको छ, ऊ टक्क परेर खेलेको छ। मानिलिउँ अब ब्लेसलाई यहाँ यसरी खेल्छ, खेलिरहेछ। अब यहाँ दुईजना बाबुआमा हुनुहुन्छ। यो ब्लेस चाहिँ मेरो बाबुआमालाई के दिने, भरे म के खाने, रोइरह्यो भने के हुन्छ बाबुआमालाई? चिन्ता हुन्छ नि। ऊ त बाबुआमा ढुक्क भएर दिएको हाँसिदियो भने अहिले कति हुन्छ, कति खर्च गर्छ बाबुआमाले छोराछोरीलाई। कहिलेकाहीँ त थाहा नहुँदा म हिसाब गरेर सुनाउँछु। अस्ति मैले हाम्रो छोराछोरीलाई सुना, तिमीहरू केही गर्न भन्छ भने हिसाब गर, सादा खाना खायो भने कति खान्छ होला तिमीहरूले, कति वर्षमा कति खायो, तिमीहरूको स्कुल खर्च कति भयो। किन मैले यो जोडाइदिएको भने कहिलेकाहीँ छिप्पेपछि छोराछोरीले मेरो बाबाआमाले केही पनि गरेन, 9 महिना पेटमा र हस्पिटल जाँच गर्दा कति खर्च गयो होइन, अनि बोक्दा कति खर्च गयो, खानेकुरा लिटोदेखि कति खर्च गयो, कति खर्च गरेछ बोकेर। सो आमा बाबुहरूले योगदान दिएको कारणले सबैभन्दा धेरै माया छोराछोरीले बाबु आमालाई गर्छन् र गर्नु पनि पर्छ। कहिलेकाहीँ चाहिँ नबुझेर के गर्यो र मलाई होइन, हिसाब गर्नुभयो भने तपाईँको क्यालकुलेटरमा आँट्दैन एकजना बराबर जुन बाबु आमाले खर्च गरेको छ अहिले तपाईँ यो वर्षसम्म आउँदाखेरि। तर के चाहन्छ भने जस्तो सामुएललाई त्यहाँ हेऱ्यौँ कति मजाले, जस्तो यहाँ बसेको बेला बिन्दास ओ गरेर बस्छ, बिन्दास कति मजा छ। बाबुआमा त्यो छोरा देख्दा कन्फिडेन्टली छोरा उभिँदा कति खुसी हुन्छ, बाबुआमा कति आनन्द आउँछ। मैले छोरालाई छेउमा राखेर भन्छु छोराहरूलाई यसो गर, हिजो सिल्वालाई बस्न हौ, बस यहाँ, म जापान जाने होइन हौ ड्याडी भने, तै पनि बस्न यहाँ, बस्नको मिठास है। म सुमसुमे तैँले बुझेको छैनस् मेरो माया के हो भनेर सुमसुमे आउँछ, बस्न हौ, आने आएर बस्छ, भान्जो आइज न हौ भनेर आउँदैन। तर मामालाई चित्त लगाउँदैन, मुक्सु आइज छेउमा बस्न हौ तिमीहरू, ए केटाहरू छेउमा बसेन। त्यो बाबुआमालाई एक प्रकारको राम्रो हुन्छ, एक प्रकार आनन्द त्यो फिलहरू हुन्छ। अनि यसो देख्दाखेरि उनीहरूको सक्सेस, उनीहरूको उन्नतिहरू देख्दाखेरि यति आनन्द लाग्छ, यस्तो कन्फिडेन्ट। अनि रोहितलाई म सरी रोहितको नाम आइहाल्छ फेरि, रोहनलाई जब म देख्छु ऊ टाइमिङमा हिँड्छ, ठक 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 यस्तो गर्छु म, यति समय यति हो, यस्तो गरेर ऊ प्लानमा हिँड्छ क्या ऊ, यति पढ्छु, त्यो पढिँदा दुःख जे जे छ त्यो गर्छु, प्लानमा हिँड्छ, उसको एउटा छुट्टै छ। अनि मैले सोधेँ के छ अहिले यो सक्यो, खासै पर्दैन होला, ढुक्क छ। त्यसको कन्फिडेन्ट देख्दाखेरि एकदम आनन्द आउँछ। अनि एक दिन त सञ्जीव छोरोलाई भेट्न गएर छटपटी छटपटी भयो है। सञ्जीव छोरो त कसरी बिन्दास बसेको रहेछ भने नि यहाँ हेर्नुहोस् है चियर, यहाँ म देखाउँछु, यस्तो गरेर छैन, यहाँ मेरो छोरो यसो गरेर यसो गरेर बसेछ। अनि मौरी आएर यहाँ घुम्दो रहेछ। ओ सञ्जीव, अनि कथा चाहिँ के रहेछ भने उसले पासपोर्ट त्यही दिन बुझाउनु पर्ने रहेछ, पासपोर्ट उहीँ कन्सल्टेन्सी छोडेछ। अनि थाहा भएर तर घरभरि खोज्दा खोज्दा काहीँ नभेटेर थाकेर बसेछ। कन्सल्टेन्सीबाट फोन आउँछ त्यही दिन, सुशीला बहिनीलाई फोन गर्छ के भयो भने म अताल्ने, एकदमै एकदमै म अताल्ने, फोन गर्छु छैन भन्छ। अनि लास्टमा उहीँ गएर सर पनि अतालिएर उहाँ कन्सल्टेन्सी फोन गर्छ, उनीहरूको पनि त कनेक्सन बनाइरहनुपर्छ, उनीहरूले पनि फोन गरेर यस्तो कहाँको फोन उठाउनु र त्यसरी थाकेर बिन्दास भएको छ। अनि त्यसमा खोज्दा खोज्दा लागेपछि लास्टमा गएर खोज्दै जाँदा त झोलातिर छ। अनि उसले कन्सल्टेन्सी, मैले पनि त्यतिखेर कन्सल्टेन्सी छ भन्दैछ त भनेर मैले गरेँ। अनि उनीहरू पनि खोज्न लागेछ। लास्टमा रोहनले चाहिँ ठ्याक्कैसँगले त्यो झोला खोज्दाखेरि ती रहेछ पासपोर्ट चाहिँ। त्यही दिन 5 बजे चाहिँ लास्ट समय अनि उनीहरूको भाषामा के अरे भिपिएस कि सिपिएस के हो, जे होस् यति बुझौँ, त्यही दिन चाहिँ लाग्थ्यो ऊ भिसाको के गर्नलाई। अहिले त्यो भाषा हामीले नआउनु त्यो भएको थियो। अनि त्यस पछाडि सुशीला बहिनीले पनि फोन गरेर त फेरि पास्टर बाबु ल रोहनले त भेटो भन, अनि त्यसरी भेटो, ए कहाँ छ इन्डिया, ए सन्जय ल ल, अन्त अनुहार पनि यस्तो गरेर हाँसो, सर हाँसो, जा केटा, ओ जा जा गरेर अनि ठेलेर पठाइयो। कति आनन्द लाग्यो। हामी एउटा संसार, एक बाबुआमालाई यति साह्रो छोराछोरीको चिन्ता हुन्छ, ऊ राम्रो, उनीहरू खुसी भएको देख्दाखेरि हामीलाई यति साह्रो प्रसन्न हुन्छ भने हाम्रो परमेश्वर बाबुले कति त्यो हेर्नुहुन्छ होला। हामी जहिले यस अगाडिपट्टि खानेकुराको यत्रो परिकार छ, गोजीमा पैसा, यो सक्यो भने के गर्ने, भोलि के गर्ने, लुगा दराजमा आँट्न नसक्ने, के लाउने होला फेसन, यो यस्तो अनुहार देख्दा कस्तो होला हाम्रो परमेश्वर बाबुलाई, कस्तो चिज होला त्यो, होइन? अनि म त मेरो छोराछोरी मेरो अगाडि आउँदा हाँसेर आऊ है, निकालेर त्यो कालो अनुहार पार्न होला, हाँसेर आऊ, किनकि म हाँसेको अनुहार हेर्न चाहन्छु। आमेन। तपाईँहरूले हाँसेको हेर्न चाहन्छ, आमा बाबुलाई थाहा छ हाँसेको। त्यस कारण हाम्रो परमेश्वर हाम्रो हाँसेको अनुहार हेर्न चाहनुहुन्छ। अनि हाँस्ने कुरा चाहिँ केमा आउँछ भने तपाईँले धन्यवादी हुनुपर्छ, दिनुपर्छ प्रभुलाई। जे छ अहिले धन्यवाद प्रभु भन्नुपर्छ। आमेन। तपाईँहरूले असल एक्जाम्पल दिएको, जापानिजहरू असल भविष्य देख्नु भएको छ बिचरा, तपाईँहरू आमाहरू बाबाहरू लागि पर्नु भएको छ। हामी पनि प्रार्थना एकदमै लागि परिरहेछ, छोराहरू पनि एकदमै लागि परेछ। त्यो कुरा देख्दाखेरि हामीलाई खुसी छ। त्यो राम्रो कुरा, एउटा सफलता उन्नतिहरू देख्दाखेरि प्रभुबाट यो एकदमै राम्रो कुरा। यद्यपि त्यसकै बिचमा पनि हामीलाई अप्ठ्यारो छ, पैसाहरू होला, जानुपर्ने होला, अब कामहरू होला, तर त्यो बिचमा हामी खुसी हुनु चाहिँ परमेश्वरलाई दिनु हो। आमेन। परमेश्वरलाई दिनु हो। त्यो खुसी हुनु चाहिँ कहिलेकाहीँ हामी सानो कुरा हाम्रो प्रभु धन्यवाद दिनुपर्छ। छोराछोरीहरूको खर्च गर्न पाउँदालाई पनि धन्यवाद दिनुपर्छ प्रभुलाई। त्यही कारण दिनु चाहिँ साँचो आराधना हो। आमेन। मैले दिने कुरा पैसा त कुरा गरिगएँ, पैसाको एउटा कुरा हो, धन्यवाद दिने कुरा होइन, अनि आज्ञाकारिता, प्रभुप्रति आज्ञाकारी हुने त दिने कुरा, यो दिने क्षेत्रमा समय दिने कुरा, यी कुराहरू पनि आउँछ। अनि प्रभुलाई जे कुरा छ हामीसँग त्यसको लागि धन्यवाद दिने कुरा र खुसी हुने कुरा पनि त्यो आराधना हो। त्यो खुसी फेस हामीले प्रभुलाई दिनुपर्छ। कहिलेकाहीँ तपाईँ चिन्ता गरेर आँसु सहित तपाईँले उहरू गर्नुभयो भने तपाईँले गएर आजको वचनलाई याद गर्नुहोस्, ऐनामा अनुहार हेर्नुहोस्, तपाईँको रोगको अनुहार परमेश्वरले हेर्न चाहनुहुन्छ, किन तपाईँको लागि त उहाँ मरिसक्नु भएको छ। आमेन। एकलौते पुत्र त दिनुभयो भने पैसा दिनुहुन्न, पैसा केही पनि होइन। अघि सुँगुर र गाईको कुरा गरेँ नि, कहिलेकाहीँ हामी सोसल मिडियातिर देख्छौँ नि, क्यान्सर भएर केही सिकले पैसाले बचाउन नसकेर पैसाहरू बाटोभरि फ्याँके देखिएन। कोभिडको बेला हेर्नुहोस् त, पैसा जम्मा गरेर कति मान्छेले फ्याँके। पैसा त केही पनि होइन, हामीले महत्त्वपूर्ण लाग्यो मात्रै। नकल पार्न आयो भने अहिले युट्युबरहरूले त पैसा कति कमाउँदो रहेछ, ट्याक्काटुक्का गर, हि हा हु गर, के के गर्छन् पनि पैसा त्यति कमा यति फ्याँके भन्छ। एउटा thank you भन्ने एउटा मान्छे थियो, त्यो त यसो गरेर करोड करोड दिँदै फ्याँक्थ्यो, मलाई फलो गर ला पैसा, मलाई यसो गर ला आइफोन भन्दै दिँदै हिँड्छ। पैसा केही पनि होइन, त्यो नपाइन्जेल चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो नपाउने बेलामासम्म त्यो अभावहरूमा चाहिँ मिठास हो। त्यस कारणले दिनु, धन्यवाद दिनु, धन्यवादी हुनु, त्यो पनि परमेश्वरलाई खुसी तुल्याउनु। आमेन। त्यसकारण कहिले पनि आजबाट परमप्रभु परमेश्वर भन्नुहुन्छ, तपाईँको खुसी प्रभुलाई दिनुहोस्। बुझ्दै हुनुहुन्छ? जस्तो सुकै चिन्ता होस्, त्यो आउँछ जान्छ, त्यो रोएर हुने कुरा होइन। रोयो भने त बिर्सिन्छ, टेन्सनले त भएको पनि बिर्सिन्छ। त्यस कारण त्यसलाई खुसीसँग प्रभुले जतिसुकै समस्या आए पनि त्यसलाई त्योबाट उम्किने एउटा ढोका बनाइदिनु भएको छ। आमेन। परमेश्वरले त्यसलाई जे आवश्यक त्यो कुरा दिनुहुन्छ। मैले धेरै अगाडि एउटा हेलिकप्टर लिनु पर्यो भनेर भने है, अनि मैले इमेजिन गरेँ प्रभुले त ला हेलिकप्टर भन्यो भने के गर्ने? त्यसपछि मैले मेरो काइँला भाइलाई भने, त्यतिखेर यो एकदमै ट्यालेन्ट थियो, अहिले पनि छ। हौ केटा, कहाँ हेलिकप्टर किनेर कसो गर्ने रहेछ, राख्ने कहाँ किन्नु पाउनु छ? उसले भेट्दै भेटेन गुगलमा। हेलिकप्टर किन्नु भनेर त त्यो अब एयरपोर्टको व्यवस्था के के व्यवस्था कहाँ किन्ने भन्ने पनि कुरो थाहै नभयो। अब मैले अहिले हेलिकप्टर किनेर किन्ने त कहाँ पाउँछ भन्ने कुरै त थाहा रहेछ भने मात्र थाहा भयो कि चढ्नु चाहिँ यति ठाउँ जाँदा यति लाख, यति ठाउँ जाँदा यति लाख, त्यो चाहिँ थाहा भयो। अब पार्किङ गएको नै अहिले मलाई जेट प्लेन दियो भने कहाँनिर राख्ने, त्यो राख्ने कता हो? अहिले नै ठुल्ठुलो कुराहरू दियो भने के गर्ने? मानिन अहिले एमलाई लाजा भनेर जेट प्लेन दियो, खेलाउने दियो भने त खेलाउला, साँच्चै जेट प्लेन के गर्छ, टोकेर हुँदैन होइन। उसलाई अहिले के छ, लिटोको आवश्यक छ, उसलाई के छ, आमाको अँगालो छ। मैले भन्न खोजेको हामीलाई हाम्रो समयमा परमेश्वरले दिनुहुन्छ हाम्रो क्षमता अनुसार। आमेन। जे दिइरहनु भएको छ प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुमा एकदमै खुसी हुनुहोस्, प्रभुलाई नै त्यो खुसी दिनुहोस्, ह्याप्पिनेस दिनुहोस्, त्यो नै दिनुको आराधना हो। आमेन। अनि प्रभुले तपाईँलाई एकदमै आशिष दिनुहुन्छ। यो बेकारको भोलिको निम्ति फिक्री गरी नरहनुहोस्, जे छ त्यसैमा धन्यवाद दिनुहोस्। त्यही धन्यवादले भएर चाहिँ हामी परमेश्वरभित्र जाने अनि सबै कुरा चाहिँ उहाँले थपिदिनुहुन्छ। पहिला ईश्वरको राज्य खोजी गर, ईश्वरको राज्यमा जान, ईश्वरभित्र जान चाहिँ धन्यवादी हुने कुराहरू हो। आमेन। दिनुपर्ने कुरा हो, समय दिनुपर्ने कुराहरू होइन। अनि अभावको बिचमा हामीलाई मनपर्ने चिजहरू दिनुपर्ने कुराहरू, थोकहरू दिनुपर्ने कुरा, अनि त्यहाँ चाहिँ प्रभुले आशिष दिनुहुन्छ। अनि दिनु चाहिँ त्यो परमेश्वरले दिने आराधना हो। आमेन। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हालेलुया।